हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले हेर्ने भनेको डेरिभेटिभ्स हो। डेरिभेटिभको पहिला पनि मैले तिनवटा पार्ट अपलोड गरिसकेको छु होइन। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, किनभने त्यसमा इम्पोर्टेन्ट फर्मुलाहरू छ। त्यो फर्मुलाको बेसमा नै आज हामीले क्वेसन गर्ने हो। र आज पनि केही मैले तिनवटा फर्मुलाको लिस्ट गरेको छु होइन, यो पनि हेरौँ। र यो चाहिँ भिडियो कसको लागि युजफुल हुनेछ भन्दाखेरि नि आइओ एन्ट्रान्स प्रिपरेसनको लागि मेनली यो जुन 2 महिना छ अब आइओ एन्ट्रान्स प्रिपरेसनमाथि नै मैले भिडियोहरू राख्छु होइन। र त्यस पछाडि ग्रेड 11 र ग्रेड 12 को लागि पनि हुनेछ र ब्रिज कोर्स जसले तयारी गर्दै हुनुहुन्छ उहाँको लागि पनि युजफुल हुनेछ। ओके, सुरु गरौँ डेरिभेटिभ। त फर्मुला छ derivative of u into v। U र भी के हो? मानौँ कुनै दुईवटा फङ्सन अफ एक्स हो होइन, भेरिएबल फङ्सन हो यु र भी भने पछाडि यसको प्रोडक्टको डेरिभेटिभ कति हुन्छ, you into भीको डेरिभेटिभ कति हुन्छ? त फर्स्टको डेरिभेटिभ भन्नाले युको डेरिभेटिभ इन्टु सेकेन्ड भनेको भी प्लस सेकेन्डको डेरिभेटिभ इन्टु फर्स्ट, युको derivative into v plus भीको derivative into you. यो भनेको you into भीको फर्मुला हुने भयो। ओके, अर्को हेरौँ u by v formula. U by v भनेको कस्तो भन्दाखेरि नि माथिको डेरिभेटिभ इन्टु तलको, माथिको डेरिभेटिभ इन्टु तलको माइनस तलको डेरिभेटिभ इन्टु माथिको डिभाइड बाई तलको स्क्वायर। तल र माथि भनेको के, मैले तल भनेको भी भन्दैछु, माथि भनेको यु भन्दैछु। त युको डेरिभेटिभ इन्टु भी माइनस भीको derivative into u divide by v square. यो फर्मुला छ, फर्मुला याद गर्नु होला। Okay, derivative of modulus of x, modulus of एक्सको derivative कति त? एक्स हामीले खासमा एक्सको डेरिभेटिभ भन्दाखेरि कति हुन्छ? एक्सको डेरिभेटिभ भन्दाखेरि 1 हुन्छ, हो 1 हुन्छ। त्यसै गरी मोडलस अफ एक्सको डेरिभेटिभ चाहियो भने यदि त्यसै हिसाबले बुझ्यो भने 1 हो र 1लाई मैले एक्स बाई एक्स लेख्न पाउँछु, एउटामा मोडलस राखिदिएँ होइन, त modulus of x by x हुन्छ, यो 1 नलेख्ने होइन, modulus of x by x हुन्छ, अथवा मैले तलकोलाई मोडलस लेख्न पाउँछु भन्नाले x by modulus of x हुन्छ, ठिक छ। त मोडलस अफ एक्सको डेरिभेटिभ दुईवटा हुनसक्छ, x by modulus of x अथवा modulus of x by x, दुवै एउटै कुरो हो। ओके, जहाँ एक्स भनेको 0 हुनु हुँदैन, किनभने एक्स 0 भइदियो भने यो इन्फिनिट 0 बाई 0 फर्म आइदिन्छ, त्यो भनेको एउटा इन्डिटर्मिनेट फर्ममा जान्छ, त्यही भएर 0 चाहिँ हुनु हुँदैन। मोडलस अफ एक्सको डेरिभेटिभ भनेको x by modulus of x अथवा modulus of x by x. Okay, ठिक छ। त्यसो भए अब हामीले क्वेसन गरौँ केही। ओके, त्यसो भए हामीसँग अहिले क्वेसन 6वटा छ होइन, यो क्वेसनलाई ट्राई गरौँ होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि नि चेन रुल चाहिँ अप्लाई गर्छु, तर लेख्न चाहिँ लेख्दिनँ, डाइरेक्ट गर्छु है। डाइरेक्ट गर्न सिकौँ होइन, किनभने इन्ट्रान्समा हामीसँग टाइम हुँदैन, जति सक्दो फास्ट गर्न सकिन्छ त्यति राम्रो। ओके, सुरु गरौँ फर्स्ट क्वेसनबाट। त क्वेसन सबैमा के सोधिरहेछ, find dy by dx of अथवा डिफरेन्सियल कोफिसियन्ट पनि भन्ला क्वेसनमा है। डिफरेन्सियल कोफिसियन्ट भनेको डेरिभेटिभ हो अथवा डिवाई बाई डिएक्स भनेको वाइको डेरिभेटिभ हो, जसमा सबैको वाइको भ्यालु दिइरहेको छ हामीलाई। ओके, फर्स्ट नम्बर क्वेसनमा के छ हामीसँग, y equals to e to the power root under 2x, y equals to e to the power root under 2x, ठिक छ। अब एउटा प्रोसेस बुझौँ, जहिले पनि हामीले त्यही अप्लाई गर्ने। क्वेसन जहिले पनि हेर्दाखेरि कस्तो किसिमको छ त्यो पहिला बुझ्न कोसिस गर्ने। मतलब मैले फर्स्ट पार्टमा नै थुप्रै फर्मुलाहरू लेखाएको थिएँ होइन, त्यो फर्मुलाबाट खोज्ने कसको फर्मुला छ यो। Y equals to e to the power x जस्तो देखिन्छ, y equals to e to the power x जस्तो देखियो यो, र x को सट्टामा कति छ, रुट अन्डर 2x छ हो। त जहिले पनि त्यही खोज्ने कि कस्तो जस्तो देखियो, कुन फर्मुला जस्तो देखियो, त e to the power x जस्तो देखियो हो, त त्यो x भनेको के हो त्यो चाहिँ विचार गर्नु पर्यो। र यदि x को सट्टामा x नै छ भने ठिकै छ, छैन भने के गर्ने, त्यसको डेरिभेटिभले मल्टिप्लाई गर्ने, डेरिभेटिभले मल्टिप्लाई गर्ने। मतलब के हो यसरी बुझौँ है। हेरौँ, यदि मैले dy by dx निकाल्छु भने मलाई थाहा छ यो e to the power x जस्तो देखियो र e to the power x को डेरिभेटिभ कति हुन्छ, e to the power x नै हुन्छ, र x भनेको अहिलेको लागि कति छ, रुट अन्डर 2x छ। यो हुने भयो। इन्टु गर्नुपर्छ, के गर्नुपर्छ, जसलाई मैले x माने नि, कसलाई मानेको छु, रुट अन्डर 2x लाई, त रुट अन्डर 2x को डेरिभेटिभले मल्टिप्लाई गर्ने, जसलाई x मान्छु त्यसको डेरिभेटिभले मल्टिप्लाई गर्छु। भनेको मतलब यो हुने भयो रुट अन्डर 2x को डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो। र रुट अन्डर 2x को डेरिभेटिभ कति हुन्छ, अब रुट अन्डर 2x भनेको त root under 2 into root under x पनि लेख्न पाइन्छ, root under 2 into root under x पनि लेख्न पाइन्छ। त्यसो भए रुट अन्डर 2 त कन्सटेन्ट हो, यो बाहिर आउने भयो, ठिक छ। मैले गर्नु पर्यो कसको डेरिभेटिभ, रुट अन्डर एक्सको, र रुट अन्डर एक्सको डेरिभेटिभ कति हुन्छ, फर्मुला थियो हामीसँग 1 by 2 root under x हुन्छ, 1 by 2 root under x हुन्छ। यो बुझिन्छ? एकचोटि फेरि बुझौँ है। E to the power root under 2 एक्सको derivative गर्नु पर्यो। म चाहिँ के गर्छु भन्दाखेरि नि यो कस्तो जस्तो देखिन्छ त्यो हेर्ने, e to the power x जस्तो देखियो, e to the power एक्सको derivative e to the power x नै हुन्छ।
ठिक छ। त्यस पछाडि मैले जसलाई x माने नि त्यसको डेरिभेटिभ गर्ने, रुट अन्डर 2x को डेरिभेटिभ गर्नु पर्यो। रुट अन्डर 2x भनेको root under 2 into root under x हो। यसको डेरिभेटिभमा त यो कन्स्टेन्ट छ, रुट अन्डर 2 जस्ताको त्यस्तै रहन्छ। रुट अन्डर x को डेरिभेटिभ कति हुन्छ थाहा छ हामीलाई, 1/2 रुट अन्डर x हुन्छ। रुट अन्डर x को डेरिभेटिभ यहाँ निकालेर बस्ने होइन, मैले फर्स्ट पार्टमै फर्मुला घोक्नुपर्छ भनेको थिएँ है। यो घोक्यो भने हामीलाई इजी हुन्छ, फास्ट हुन्छ। त 1/2 रुट अन्डर x हुने भयो। त्यसो भए हामीसँग डेरिभेटिभ आउने भयो यति। यो हेरौँ त कति आउने भयो, यो रुट 2 र 2 काटिएपछि कति बाँकी रहन्छ, तलतिर रुट 2 भने पछाडि माथि कति हुने भयो, रुट अन्डर 2x, तलतिर एउटा रुट मात्रै बाँकी रहन्छ, root under 2 into root under x। यो भनेको त कति आउने भयो, रुट अन्डर 2x, eco power root under 2x divide by root under 2x। कुन अप्सनमा छ? अप्सन हेर्दाखेरि अप्सन एमै छ, eco power root under 2x divide by root under 2x। यो बुझ्यो? ओके, अगाडि बढौँ अर्को क्वेसनमा। सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि नि y equals to n to the power x छ। Okay, y equals to n to the power x छ। अब हेरौँ त यसको डेरिभेटिभ गर्दाखेरि हामीले जहिले पनि बुझ्नु पर्यो भेरिएबल कुन हो। यहाँ भन्दैछ dy upon dx निकाल भन्नाले x को रिस्पेक्टमा डेरिभेटिभ निकाल। x को रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि n त कन्स्टेन्ट हो नि त, यो कस्तो जस्तो देखिन्छ। त्यसो भए मैले एउटा फर्मुला लेखाएको थिएँ, a to the power x को डेरिभेटिभ कति हुन्छ, a to the power x को derivative a to the power x नै हुन्छ, तर log e एले मल्टिप्लाई हुन्छ, log e एले मल्टिप्लाई हुन्छ। यो ठ्याक्कै त्यस्तै जस्तो देखिन्छ होइन, n भनेको हाम्रो लागि a हो होइन, त्यही कुरा गर्नु पर्यो। a to the power x को डेरिभेटिभ कति हुन्थ्यो त, यहाँ पनि dy by dx लेखौँ त। a to the power x को derivative a to the power x नै हुन्छ, a भनेको nx छ, इन्टु के हुन्छ, log a हुन्छ। log a भनेको कति छ, n छ। यहाँ n भनेको कन्स्टेन्ट बुझ्यो हामीले, त्यही भएर हाम्रो डेरिभेटिभ आउने भयो n to the power x into log n, n to the power x into log n। कुन अप्सनमा छ, n to the power x into log, यहाँ चाहिँ अहिले मिस्टेक गरिरहेको छु मैले होइन, यो log n हुनुपर्ने हो होइन। त कति आउने भयो, n to the power x into log n भने पछाडि अप्सन सी हुन्छ, अप्सन सी हुने भयो। यो बुझिन्छ? ओके, अर्को क्वेसनमा जाऊँ त्यसो भए। क्वेसन नम्बर 3 के छ, y equals to root under sec root x, y equals to root under sec root under x। Okay, यो कस्तो जस्तो देखियो पहिला यो भन्नुहोस् त, रुट छ भित्र समथिङ छ, यो रुट अन्डर x जस्तो देखिन्छ, रुट अन्डर x जस्तो देखियो। त्यसो भए रुट अन्डर x को डेरिभेटिभ गरिदिनु पर्यो, हो कि नै? मैले जहिले पनि भन्छु यो के जस्तो देखिन्छ त्यसको डेरिभेटिभ गर्ने, ठिक छ। त y equal dy upon dx equals मैले लेखेँ, यो रुट अन्डर x जस्तो देखियो र x भनेको के हो, sec root under x हुन्छ हाम्रो लागि। त्यसो भए रुट अन्डर x को derivative 1/2 root under x हुन्छ र x भनेको अहिले कति छ, sec root under x छ। ओके, इन्टु अब के गरौँ, जसलाई मैले x माने नि त्यसको डेरिभेटिभले मल्टिप्लाई गर्ने। मैले कसलाई माने, sec root under x लाई, sec root under x लाई। त्यसो भए sec root under x को डेरिभेटिभ गर्नु पर्यो। त यो रुट x लाई एकछिनको लागि x बुझौँ त, sec x हुन्छ। ओके, त sec x को डेरिभेटिभ कति हुन्छ, sec x into x भनेको कति, root x into tan x हुन्छ, tan x भनेको रुट x into के गर्नु पर्यो, अब मैले रुट x लाई x बुझेको थिएँ त रुट x को डेरिभेटिभ गर्नु पर्यो र रुट x को डेरिभेटिभ कति हुन्छ, 1/2 रुट अन्डर x हुन्छ। यो बुझ्यो कि नै? एकचोटि बुझौँ है। मैले के भन्दैछु भन्दाखेरि नि डेरिभेटिभ गर्दाखेरि जहिले पनि के बुझौँ भन्दाखेरि के जस्तो देखिन्छ यो हेर्नु त root under sec root under x, यो भनेको मैले के बुझिरहेको छु भन्दाखेरि नि रुट अन्डर x जस्तो देखियो, रुट अन्डर x जस्तो देखियो, किनभने x को सट्टामा सेक रुट अन्डर x छ र बाहिर एउटा रुट छ होइन। त रुट अन्डर x जस्तो देखियो भने यसको डेरिभेटिभ कति हुन्छ, 1/2 रुट अन्डर x हुन्छ र x भनेको कति छ हाम्रो लागि सेक रुट अन्डर x, त्यही भएर यति आयो। त्यस पछाडि मैले जसलाई x बुझेको थिएँ नि कसलाई, सेक रुट अन्डर x लाई, त्यसको डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए सेक रुट अन्डर x को डेरिभेटिभ कति हुन्छ, सेक रुट अन्डर x लाई पनि सेक x जस्तो बुझौँ न, भनेको मतलब रुट x लाई मैले एकछिनको लागि x बुझेँ, सेक x जस्तो भयो। त सेक x को डेरिभेटिभ कति हुन्छ, sec x into tan x हुन्छ। त्यही भएर x को सट्टामा रुट x राखेँ, रुट x राखेँ र मैले रुट x लाई x बुझेको थिएँ, त्यही भएर रुट x को डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो र रुट x को डेरिभेटिभ कति हुन्छ, 1/2 रुट अन्डर x हुन्छ। मैले चेन रुल नै गरिरहेको छु तर लेख्न चाहिँ लेख्दिनँ, टाइम वेस्ट हुन्छ हाम्रो, त्यही भएर वान लाइनमा गर्न खोज्या हो। त्यसो भए हेरौँ त कति एन्सर आउने भयो। Root under sec root under x एउटा काटिन्छ, एउटा बाँकी रहन्छ, माथितिर tan root x होइन, tan root x divided by तलतिर 2 2 4 हुने भयो। यो भनेको एउटा सेक काटिएर माथि पनि एउटा सेक बाँकी रहन्छ है, त्यो पनि लेखिदिउँ न माथि नै, sec root under x into tan root under x divided by तलतिर आउने भयो रुट एक्स। ओके, अप्सन हेरौँ त कहाँ छ यो। हाम्रो एन्सर भनेको टेनमा छैन, साइनमा छ है। त्यसो भए यसलाई साइनमा कन्भर्ट गरौँ। Okay, root under sec root under x into यो टेन भनेको के हुन्छ, sine root x by cos root x हुने भयो। ओके, र डिभाइडेड बाई कति छ, 4 रुट अन्डर एक्स छ।
हेरौँ त, साइन त ठिकै छ, यो सेक भनेको पनि कस हुन्छ नि त। हाम्रो एन्सर भनेको सबै सेकमै छ, यसलाई पनि सेकमा लगाऊ, माथि जान्छ। यो माथि गएपछि यो सेक रुट अन्डर एक्सको पावर 1/2 लेखिदिएँ, रुट भनेको 1/2 हो, ठिक छ। इन्टु यो कस भयो भने माथि जान्छ, सेक हुन्छ, sec root under x into sine root under x, sine root under x र डिभाइडेड बाई कति छ? 4 root under x. Okay, यहाँ पनि सेक छ, यहाँ पनि सेक छ, के हुन्छ? मल्टिप्लाई हुँदाखेरि पावर जोडिन्छ। यो सेक रुट अन्डर एक्सको कति छ? पावर 1 छ, त 1 र 1/2 जोडिन्छ, कति आउँछ? 3/2। ओके, त एन्सर कुन हुने भयो हाम्रो? 1/4 root under x. 1/4 root under x भनेको एमा छ कि सीमा छ? त्यस पछाडि सेक एक्सको पावर कति? 1/2 प्लस 1 भनेको 3/2, 3/2 भनेको अप्सन एमा छ, यसमा चाहिँ त्यति छैन। इन्टु चाहिँ के? साइन रुट अन्डर एक्स, त्यही भएर अप्सन ए हुने भयो। यो बुझिन्छ? ओके, अर्को क्वेसनमा जाऊँ त्यसो भए। यताको मैले मेटिदिएँ है। त्यसो भए अर्को क्वेसन के भन्छ भन्दाखेरि y equals to log e cos inverse x छ। Y equals to log बेसमा e छ र cos inverse x छ। ओके, यसको डेरिभेटिभ गरौँ त, dy upon dx कति हुन्छ? हामीले के भन्छ भन्दाखेरि नि यो के जस्तो देखियो त्यति मात्रै भन्ने, log x जस्तो देखियो, बेसमा e होस् या नहोस् मतलब हुँदैन हामीलाई, दियो भने e हो, दिएन भने पनि e नै बुझ्छौँ हामीले, ठिक छ। यहाँ 5 दियो भने बरु बेग्लै होला, तर e दिनु नदिनु एउटै कुरो है। हामीले जहिले पनि म्याथमेटिक्समा log दिनु र नदिनु भनेको e नै बुझ्छौँ, ठिक छ। अरू छ भने बरु बेग्लै होला। त log cos inverse x जस्तो भयो, मैले यसलाई के जस्तो बुझेँ भन्दाखेरि log x जस्तो बुझेँ के, x को सट्टामा के छ? cos inverse x छ। ओके, त्यसो भए log x को डेरिभेटिभ कति हुन्छ? 1 by x। 1 by x भनेको कति छ हाम्रो? cos inverse x, ठिक छ। ओके, त्यसो भए अब के गर्नु पर्यो? जसलाई मैले x बुझेँ त्यसको डेरिभेटिभले मल्टिप्लाई गर्ने। x कसलाई बुझाएको छु? cos inverse x लाई। त cos inverse x को डेरिभेटिभ कति हुन्छ? तपाईहरुलाई याद हुन्छ, जहिले पनि एन्सर भनेको 1 बाई हुन्छ र यसको डेरिभेटिभ लेख्नुपर्ने हुन्छ। कति हुन्छ? cos x को derivative sin x minus sin x हुन्छ, माइनस आउँछ र sin x भनेको cos x मा लानुपर्छ, कति हुन्छ? Root under 1 minus cos square x भनेको x square. यस्तो गर्नलाई भनेको थिएँ हैन, तपाईहरुलाई याद छ भने डाइरेक्ट लेखे पनि भयो, नत्र भने मनमा नै गरेर लेख्नु होला, ठिक छ। cos inverse x को डेरिभेटिभ कति हुन्छ? Minus 1 by root under 1 minus x square. त्यसो भए हाम्रो एन्सर आउने भयो। अप्सनमा जाऊँ त कुन छ? Minus 1 by cos inverse x root under 1 minus x square भने पछाडि अप्सन ए नै छ, यतातिर छैन है, अप्सन ए हुने भयो। यो बुझिन्छ। मैले के गरेँ भन्दाखेरि नि यसलाई x जस्तो बुझेँ, log x को डेरिभेटिभ 1 बाई x लेखेँ, x को सट्टामा cos inverse x, जसलाई x बुझेँ त्यसको डेरिभेटिभ लेख्ने, cos inverse x को डेरिभेटिभ कति हुन्छ? Minus 1 by root under 1 minus x square. Okay, त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के छ? Y equals to 2 to the power cos square x थियो क्यारे हैन, y equals to 2 to the power cos square x थियो। ओके, ठिक छ। त्यसो भए यसको डेरिभेटिभ गर्नु पर्यो भने हेरौँ त, y equals to 2 to the power cos square x, यो के जस्तो देखिन्छ? 2 to the power cos square x भनेको 2 to the power x जस्तो देखियो, अथवा भनौँ a to the power x जस्तो देखियो। 2 भनेको कन्स्ट्यान्ट, a भनेको कन्स्ट्यान्ट, यो cos square x भनेको भेरिएबल x मानिदिए त a to the power x जस्तो देखिन्छ। ओके, त dy यो भनेको log लिएर पनि गर्न सकिन्छ है। यस्तो खाले क्वेसन मैले फेरि अर्को पार्टमा पनि लिएर आउनेछु हैन, जसले मैले log लिएर गर्छु, तर अहिले मैले डाइरेक्ट गरिदिएँ, सिधै डाइरेक्ट पनि गर्न सकिन्छ इजिली तरिकाले है। हेरौँ त के गर्न सकिन्छ। A to the power x जस्तो देखियो, a to the power x को derivative a to the power x नै हुन्छ, त्यसो भए यति हुने भयो। इन्टु के हुन्छ? log a हुन्छ। log a भनेको कति छ? 2 छ, त्यही भएर log 2 हुने भयो। इन्टु अब के गर्नु पर्यो? x कसलाई मानेको थिएँ? A to the power x भनेको cos square x लाई मानेको थिएँ, त्यसो भए cos square x को डेरिभेटिभ गर्नु पर्यो। र cos square x भनेको त cos square x भनेको त cos x को होल स्क्वायर त हो नि, cos x को होल स्क्वायर त हो नि हैन। त्यसो भए cos x को होल स्क्वायर को डेरिभेटिभ गर्नु पर्यो र cos x को होल स्क्वायर के जस्तो देखिन्छ? x square जस्तो देखिन्छ। त्यसो भए x square को डेरिभेटिभ गर्नु पर्यो, कति हुन्छ? 2x हुन्छ। र x कति छ हाम्रो लागि? cos x छ। ओके, त्यसो भए मैले x कसलाई मानेको थिएँ? cos x लाई मानेको थिएँ, त cos x को डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो र cos x को डेरिभेटिभ कति हुन्छ? माइनस sin x हुन्छ। यो बुझ्यो कि नै? मैले सबैलाई एकैचोटिमा गरिरहेको छु है। 2 को पावर cos square x छ, के जस्तो देखिन्छ यति मात्रै भन्नुहोस्। 2 to the power x जस्तो देखियो भनेको a to the power x जस्तो देखियो, कति हुन्छ? A to the power x into log a हुन्छ, log भनेको 2, ठिक छ, इन्टु अब के गर्ने? cos square x लाई मैले x बुझाएको थिएँ नि त, त्यसको डेरिभेटिभ गर्नु पर्यो। cos square x भनेको त cos x को होल स्क्वायर त हो नि, र cos x को होल स्क्वायर भनेको के जस्तो देखिन्छ? x square जस्तो देखिन्छ। त्यसो भए x square को डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। त्यही भएर 2x लेखेँ, x भनेको के हुन्छ? cos x। त्यसो भए x भनेको cos x मानेको थिएँ नि त, त्यसको डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो। त cos x को डेरिभेटिभ कति हुन्छ? Minus sin x। त्यसो भए एन्सर आउने भयो हाम्रो। हेरौँ त, यहाँ पनि 2 छ, यो भनेको माइनस अगाडि लेखिदिउँ, minus 2 to the power cos square x into log 2 log 2 into 2 sine into cos भनेको साइन 2 ए हुन्छ होइन, साइन 2x हुने भयो। ओके, त्यसो भए एन्सर हेरौँ त कुनमा छ, माइनस भनेको यहाँ छ र यहाँ छ, माइनस टू त त्यस्तो छैन, यस्तो यो मैले मिस्टेक गरेको छु है, 2 टु the power हुन्छ यो, 2 to the power cos square x हुन्छ त minus 2 to the power cos square x into log 2 into sine 2x भने पछाडि अप्सन बीमा छ त्यो होइन, अप्सन डीमा बेग्लै खाले छ, यसमा लग 2 नै छैन। त्यसो भए एन्सर हाम्रो के हुने भयो, बी हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए लास्ट क्वेसनमा जाऊँ, 6 नम्बर। 6 नम्बर क्वेसनमा के छ, अहिले भर्खर गरे जस्तै छ, कन्सटेन्टको माथि भेरिएबल नै छ यसमा पनि। Y equals to के दिएको छ हामीलाई, 10 to the power x छ, पहिला 10 को पावर 10 अनि फेरि त्यो टर्मको पावर x है, यस्तो छ। त्यसो भए यसको लागि के गरौँ भन्दाखेरि फेरि पनि मैले के जस्तो देखेँ भन्दाखेरि a to the power x जस्तो देखेँ, x भनेको 10 को पावर x हो र a भनेको 10 हो। त्यसो भए dy upon dx a to the power x को के हुन्थ्यो, जे छ त्यही हुन्छ, a to the power x को a to the power x नै हुन्छ भने चाहिँ 10 to the power x नै हुने भयो। इन्टु के हुन्थ्यो, log a हुन्थ्यो, log a भनेको कति छ, a भनेको 10 छ, त्यही भएर log 10 हुने भयो। इन्टु अब मैले x कसलाई बुझाएको थिएँ, 10 टु the power x लाई x बुझाएको थिएँ, त्यही भएर 10 टु the power x को डेरिभेटिभले मल्टिप्लाई गर्छु। 10 टु the power x भनेको पनि त a to the power x जस्तै त हो नि, यसको डेरिभेटिभ पनि कति हुन्छ, 10 टु the power x नै हुन्छ। इन्टु के हुन्छ, log a, log a भनेको के हुन्छ, log 10, ठिक छ। त्यसो भए सक्यो, x को सट्टामा x नै थियो, त्यही भएर डेरिभेटिभले अब मल्टिप्लाई हुँदैन, यति हुने भयो एन्सर हाम्रो। त्यसो भए x ठाउँमा लेखौँ त 10 to the power x into यो भनेको 10 to the power x into log 10 र log 10, log 10 को होल स्क्वायर हुने भयो, दुईटा log 10, ठिक छ। त्यसो भए एन्सर कुनमा छ, 10 to the power 10 to the power x 10 to the power x log 10 को होल स्क्वायर। त्यसो भए एन्सर हाम्रो डी हुने भयो। यो बुझियो कि नै? यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् होइन। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँले नोटिफिकेसन जाओस्। हस्, आजको लागि यस पार्टमा यति नै गरौँ होइन। र अर्को भिडियो चाहिँ आउनेछ होइन, डेरिभेटिभमाथि थुप्रै छ, पार्ट 10 सम्म पुग्छ होला, 10 12 सम्म पुग्ला होइन, थुप्रै भिडियोहरू छ। किनभने मैले क्वेसन यति धेरै कलेक्ट गरेको छु कि सबै टाइपहरूलाई हरेक पार्ट पार्टमा लिएर आउँछु। एक टाइपको क्वेसन एउटा पार्टमा, अर्को टाइपको क्वेसन एउटा पार्टमा होइन। त्यो डाइरेक्ट मेथडकै एउटा अर्कै पार्ट हुन्छ फेरि पनि, किनभने अझै क्वेसन पुरै भ्याइसकेको छैन होइन, अझै 7-8वटा क्वेसन होला होइन, त्यसलाई पनि गर्नेछु। ओके, आजको लागि यति नै गरौँ। हस्, धन्यवाद, टेक केयर।